परमेश्वरले भन्नुभयो, यहोशू, मेरो दास मोशा मर्यो, अब यी मानिसहरूलाई अगुवाई गरेर तैँले कनान लैजानु, इजरायल लैजानु र यिनलाई त्यहाँ बसोबास गराउनु। तर याद गरेस्, सजिलो छैन। त्यहाँ सातवटा बलिया बलिया जातिहरू पहिले कब्जा गरेर बसेका छन् कनानलाई। पहिलो कुरो त यर्दन तर्नु पर्नेछ। हालेलुया। यर्दन तर्नु पर्नेछ। यर्दन पनि हिउँदमा होइन, बर्खामा तर्नु पर्नेछ। सुकेको बेला होइन, वार पार गरेर बगेको बेला तर्नु पर्नेछ त। ओ हालेलुया। सातवटा जाति यरीहोको सहरमा युद्ध गर्नुपर्ने, ए सहरसँग युद्ध गर्नुपर्ने हो कि होइन? कनानमा गएर सातवटा बलिया जातिलाई धपाउनु पर्नेछ। जब तिनीहरूलाई तैँले धपाउने, तिनीमाथि त जब ओभरकम हुनेछस्, तैँले कब्जा गर्नेछस्, बल्ल तैँले कनानमा बस्न पाउनेछस्। सबले भन्नुहोस् आमेन, आमेन। मैले तँलाई त्यो दिइसकेको छु, तेरो पुर्खालाई दिइसकेको छु, तेरो पुस्तालाई दिइसकेको छु। अब तेरो काम हो त्यसलाई हात पार्ने। तर सजिलो छैन, यसको लागि त लड्न पर्छ। आमेन। प्रिय, चङ्गाइ आज त्यसै मिल्नेवाला छैन, आशिष त्यसै मिल्नेवाला छैन, नयाँ अनोइन्टिङ त्यसै मिल्नेवाला छैन, नयाँ ग्रेस आज गवाही त्यसै बन्नेवाला छैन। हालेलुया। 12 वर्षसम्म रगत बग्ने व्यथा भएकी स्त्रीको गवाही त्यसै आज यहाँ बाइबलमा आएन। बहुत ठुलो चुनौती पार गरेर त्यसले कपडा छोयो यीशुको, हो कि होइन? यीशुको वस्त्र बहुत मुस्किलले छोयो, हो कि होइन? कैयौँ भिडले कुचे मिल्चे। 12 वर्षसम्म कन्टिन्यू ब्लिडिङ भएको स्त्री, शरीरमा कति पनि ताकत थिएन, लत्रिँदै घस्रिँदै भए तापनि यीशु ख्रीष्टको कमिजको कल्लर छुन पुगिन, किनकि हाइटमा थियो। भुइँमा सबसे तल्लो लेभलमा लत्रिएको यीशु ख्रीष्टको लबेदाको एउटा किनार मात्र छोइदियो। हालेलुया, हालेलुया। औ लत्रिँदै पस्रिँदै बल्ल बल्ल भिडको बीचबाट भिडलाई क्रस गरेर प्रभु यीशु ख्रीष्टको लबेदाको एक किनार मात्र छुन सफल भए। आमेन, आमेन। बाइबलमा लेखेको छ, जब जसै त्यस वस्त्रको किनार छोई, लबेदाको किनार छोई, निको भई, निको भई। हालेलुया, निको भई। अन्ध बर्तिमैले त्यसै गवाही बनाएन आफ्नो लाइफमा। त्यसै अन्ध बर्तिमैले आफ्नो नाम बाइबलमा लेख्न त्यसै सजिलो भएन त्यसलाई। आज दुनियाँले अन्ध बर्तिमैलाई चिन्छ, यीशुले निको पारेको अन्ध व्यक्ति। आमेन। बाइबलमा लेखिएको छ, सबले हप्काए, चेलाहरूले पनि डाँटे, हे दाऊदका पुत्र, हे मसीह, मलाई निको पार्नुहोस्, ओ रब्बुनी, मेरो दृष्टि मैले पाऊँ भनेर पछाडि दौड्दै, कल्लाउँदै, कराउँदै, चिच्याउँदै पछाडि लाग्दै थियो। बाइबलमा लेखिएको छ, चेलाहरू भिडहरूले हप्काउँदै थिए, गाली गर्दै थिए, ओ त्यसलाई डाँट्दै थिए। तर बाइबलमा लेखेको छ, जति डाँट्दै थिए, हप्काउँदै थिए, त्यति जोर जोरसँग कराउँदै थियो, भन्दै थियो, हे दाऊदका पुत्र, हे रब्बी, मलाई हिलिङ दिनुहोस्, मेरो आँखाको दृष्टि दिनुहोस् मलाई। I want to see you, Jesus. म तपाईँलाई देख्न चाहन्छु। मैले येशू नाम सुनेको मात्रै छु, येशूलाई मैले सुनेको मात्रै छु, but I want to see you, Jesus. प्रभु, म केवल सुन्न मात्रै होइन, म तपाईँलाई हेर्न पनि चाहन्छु, म देख्न पनि चाहन्छु। बाइबलमा लेखिएको छ, येशू ख्रीष्टले बोलाउनु भयो, आउन देऊ त्यसलाई। हालेलुया। अघि हप्काइरहेका व्यक्तिले, अघि डाँटिरहेका व्यक्तिले भन्दै थिए, ओ ढाडस गर, येशूले तँलाई बोलाउँदै जा। आमेन, आमेन। ओ हालेलुया। बाइबलमा लेखिएको छ, त्यो व्यक्ति निको भयो, त्यो व्यक्तिले आँखा देख्ने भयो। हामी बडो सजिलो पढ्छौँ, प्रचार गर्न सजिलो छ, तर प्रिय हो, त्यस समयको त्यो दृश्य, त्यो घटना सजिलो छैन। र 12 वर्षसम्म रगत बग्ने व्यथा भएकी स्त्रीले भोगेको दुःख वेदना सजिलो छैन। येशूलाई त्यसै सजिलै छोएकी छैन, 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 छैन।
जबसम्म तपाईँले आफ्नो बिमारीलाई तपाईँ आफै डाँट्नुहुन्न, जबसम्म तपाईँले आफ्नो बिमारीलाई आफै डाँट्नुहुन्न, दुष्ट आत्मालाई जबसम्म तपाईँले इन्कार गर्नुहुन्न, डाँट्नुहुन्न, जादु टोनालाई जबसम्म तपाईँले डाँट्नुहुन्न, पिता पुर्खाबाट आएका गलत स्वभावहरू, श्रापलाई जबसम्म तपाईँ क्यान्सल गर्नुहुन्न, सुन्नु, त्यसले तपाईँलाई घरिघरि दुःख दिन्छ, टच गर्छ। हालेलुया।